टेकबहादुर विश्वकर्मा दाईको भैँसी गोठमा आएका छौँ। उहाँले चाहिँ 10वटा भन्दा बढी जङ्गली भैँसी पाल्नु भएको छ र टेकबहादुर दाईले आफूले आफैलाई जङ्गली भन्नुहुन्छ।
जङ्गली त भन्नु पऱ्यो नि, के भन्नु र होइन। अब ढुङ्गासित अब वनैमा बसिन्छ नि।
ल ठिक छ, उहाँको गोठको भिडियो हामी तपाईँलाई देखाउँदैछौँ।
यो भैँसीको नाम गोरा हो। ऊ त्यो भैँसीको नाम गोरी हो। ऊ त्यो भैँसीको नाम सेउरा हो। ऊ यो भैँसीको नाम उजाला हो।
यसको
यो भैँसीको छोरोहरूको अब नाम राखेको छैन।
बिहा आएपछि राख्ने होइन त?
हजुर हजुर।
ए
मेसिनमा पारा पाल्ने ढौवा छ।
ल, दाईको घर भने नि गोठ भने नि यही हो।
कोसँग बस्नुभयो? जगबहादुरसँग?
गाउँमा अध्यक्षको घरमा बस्या।
हजुर, अध्यक्ष। उसको अध्यक्षको घर नाम जगबहादुर हो।
ए हो, ए उहाँको होमस्टे रहेछ नि, होमस्टेमा बस्या।
हजुर हजुर।
उही के गरे हो?
खाने भए खानु
भात त अब हजुरलाई पकाएको थोरै होला, त्यो त तपाईँलाई चाहियो, जङ्गल जाने मान्छे चाहियो नि त।
होला, छोरी छ। हजुर
हामीलाई के खुवाउनुहुन्छ त? चिया खानुहुन्छ?
हजुर।
चिनी चियापत्ती छ?
चियापत्ती छैन। सिद्धि र अस्ति बेलुकी घर गएको चिनी सेकी चाहिँ म लिएर आउनु भुल्छु।
ए नत्र चिया खानुहुन्थ्यो भनेर।
हजुर, चिया सिद्धिएको छैन।
दुध तताउनु भयो?
हजुर, दुध थोरै छ।
दुध छ? दुध खान दिनुहुन्छ त?
हुन्छ,
हुन्छ।
त्यो गइन्छ होला,
कति बजे छ अहिले?
10 बज लाग्यो।
ए हामीसँग एकछिन गफ गर्नु पर्यो।
हजुर, सबै ठाउँ घुम्नुभयो?
धेरै धेरै भैँसी भएको मात्रै हामी बनाउने हो, दुईवटा चारवटा पाँचवटा त जसको पनि हुन्छ नि, होइन त नि?
हुन्छ नि। हजुर
अलि धेरै धेरै पाल्नेको चाहिँ हामीले भिडियो बनाउने हो के, कुरो बुझ्नुभयो?
हजुर हजुर
अनि तपाईँको त अलि धेरै रहेछ, 10-12वटै रहेछ, त्यही भएको भएर दल्लाको पनि भिडियो बनाउने भनेको
हजुर हजुर। बनाइदियो लाने न, त्यसको त भैँसी छन् 20-21 छन् भैँसी।
त्यही त नि।
हजुर।
नम्बर कसरी थाहा पाउने होला त?
अब नम्बर अब खै, अब फोन नम्बर छैन। अब फोन नम्बर अब बताउने हुन्थ्यो के अरे।
त्यही त नि। दर्शकवृन्द धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। अहिले हामी म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिकाको वडा नम्बर 1 गुर्जा गाउँभन्दा तलको यो बेसीमा छौँ र उहाँसँग हामीले जङ्गलमा बसेर जङ्गली भैँसी पाल्दाखेरिको अनुभवहरू के के छन् भनेर गफगाफ गरेका छौँ। के के काम हुनुभयो त नि आज?
आज अब एक खेप घाँस, अब एक खेप पर्सेलो हालिदियो। अब पारा बाछा लगाएर अब वनतिर जाने हो घाँस काट्ने। अब के गर्ने काम?
हजुरका कति छन् जङ्गली भैँसी?
हजुर,
जङ्गली भैँसी कति छन् हजुरका
जङ्गली मान्छे ए भैँसी मेरो जम्मा गरेर 11टा छन्।
भैँसी? यी भैँसी जङ्गली नै हुन्,
जङ्गली जस्तो छ नि, अब वन वन चर्छ करे। अब जङ्गली भैँसी त भन्नु पऱ्यो नि।
जङ्गलमै बस्छन्, जङ्गलमै खान्छन्
बस्छन् जङ्गलमा, खान्छन्। अब हिउँदो लागि खेतमा आउँछन्, बर्खा लागि अब वनमा जान्छन्।
अनि जङ्गलमै जन्मन्छन्।
हजुर,
अनि यी जङ्गली भैँसीले त के खान्छन् त जङ्गलमा?
जङ्गलमा अब यसपालि पो अब घाँस काटेर पालिन्छ। बर्खा त माथि लेकमा झेप्रा खान्छ, बुगी खान्छ। बुगी चर्ने भैँसी हो नि यो, बुगी जान्छ।
बुकी बुकी भने के हो दाइ?
बुगी यस्तै यस्तै यो खर जस्तो घुरघुरा हुन्छ बुगी घाँस।
घाँस।
अब वैशाख दिन त घाँस पलाउँछ।
अनि टेकबहादुर दाई कति वर्षको हुनुभयो?
म 52 वर्ष।
कति वर्ष भयो त नि जङ्गली भैँसी पाल्न थाल्नु भएको?
मैले जङ्गली भैँसी पाल्न थालेको भयो अब बालखैदेखि अब पाल्यौँ भनौँ। अब
है, तपाईँ गोठमै जन्मिया हो?
जन्मे त घरमै जन्मे, अब हातखुट्टा अब हुर्केदेखि अब पढाइ सराइको लाइन भएन, अब यस्तै हराइ बस्छ किन माल पालिँदै बस्यो नि।
त्यसपछि जङ्गलको जङ्गलमै।
हजुर।
आफू जान्ने भएदेखि जङ्गलमा।
हजुर। अब भैँसी त अब वन घरमा कहिले काहीँ गइन्छ, छोरा छन्, बुहारी छन्, अब बुढी छ।
छोरा बुहारी कति छन् नि दाइका?
मेरो बुहारी एउटा छ, छोरा 4 भाइ छन्।
4 भाइ।
4 भाइ छोरा।
अनि जङ्गलमै बसेका मान्छेले नि कति धेरै छोरीछोरी जन्मा, छोरा जन्मा त? किन त्यति धेरै छोरा जन्माउनु भयो त, चार चारवटा?
छोरा भए नि, अब छोरा दुई बहिनी छोरी, दुई भाइ 4 भाइ छोरा, एउटा विदेश छ ठुलो छोरा।
छोराछोरी 6वटा छन् सबै गरेर।
छवटा हजुर, 6 भाइ छन्।
अनि हजुरलाई अब जङ्गलमा यो जङ्गली भैँसी पाल्न किन मन लागेको त दाइ?
हे हाम्रो अब जमानै अब ठाउँमा यस्तै पशुपालन गरी बस्यो है। अब हराएर अब बस्न सकिन होइन। अब जङ्गलमा अब ढुङ्गा बाख्रा पाली अब वनमा बस्ने अब यस्तै हो नि। म मात्रै होइन, अब धेरै बसेछ। भैँसी मात्रै हो कि गाई नै हो छिचेको हजुरले?
है, गाई पनि हो।
गाई पनि हो।
गाई पनि पाल्छन् मान्छेले है।
गाई पनि पाल्छ नि।
अनि के खान्छन् त जङ्गलमा यी जङ्गली भैँसीहरूले?
जङ्गल भैँसीले अब के खाने, अब वनमा यो खर खान्छन्, डाला काटिन्छ, झप्रा काटिन्छ होइन। अब यो खर मुनिन्छ। यो ढुङ्गासित पो जङ्गलमा बसिएछ न त जङ्गलमा बस्ने कर छैन नि हजुर।
मन थिएन नि है, बाध्यताले बस्नु परेको छ।
हजुर, बाध्यताले अब यो पशु त अब घरमा गाउँमा त एउटा भए पो घरमा पालिबस्ने, अब यता 8-10टा भैँसीले त वनमा लानु पर्यो।
अनि हजुरलाई अहिले वनमा बस्न मन लाग्छ कि घर बस्न मन लाग्छ त
अब बस्नु त घरैमा पनि बस्नु मन लाग्छ नि, अब यो करले गर्दाखेरि बसिएछ सर।
जङ्गलमा?
हजुर, लहर त केही छैन नि।
के खाने त गोठालोले? गोठालोले जङ्गलमा के खाने त दाइ?
हामीले के गर्ने, खर्च बोक्ने खाने वन घर।
के के खान पाइन्छ नि?
हजुर,
के के पकाउनुहुन्छ?
आँटो पकाइन्छ, चामल पकाइन्छ, पिठो ढिँडो पकाइन्छ, अब त्यसरी खाइन्छ नि।
को को बस्नुहुन्छ नि जङ्गलमा?
जङ्गलमा अब कहिले छोराहरू बस्छन्, कहिले म बस्छु साटपाट गर्दाखेरि। हजुर,
अनि जङ्गल छोडेर कहाँ कहाँ जानुभएको छ त घुम्न?
जङ्गल छोडेर अब जङ्गलमा अब जङ्गल छोडेर अब वन माथि फाँटमा लोताङमा फाँटमा आउनु भयो होला नि, त्यहाँ गइन्छ फाँटमा। त्यहाँबाट अब बर्खा लाग्यो भने उँभो लेकतिर गइन्छ, त्यस्तो हो नि।
गोठ छोडेर घुम्न बजार कता कता जानुभएको छ?
ए गोठ छोडेर बजार घुम्न अब काम खाएर पर्दाखेरि बिनी पोखरा गइन्छ नि,
काठमाडौँ जानुभयो?
गइएछ।
कस्तो रहेछ त दाइ काठमाडौँ?
ए काठमाडौँको अब राम्रै छ नि, म छोरीले उराउनु जाँदाखेरि गएको।
ए, कस्तो लाग्यो त हजुरलाई?
अब बजारको ठाउँ राम्रै लाग्यो नि, अब के भन्ने होइन।
के हुँदो रहेछ काठमाडौँमा?
ए के भन्दा अब बजारमा अब व्यापार गर्नेले व्यापार गरेको छ, अब राख्नेले राखेको छ। अब के अब जे इच्छा लागेको छ गरेको छ नि, बजारमा राम्रो छ नि।
बजार र तपाईँको यहाँ जङ्गलमा के फरक पाउनुभयो त?
अब फरक के पाउने, अब घाँसपात गर्ने वनमा बसिन्छ। अब वनमा बसेपछि त्यसै बस्न सकिन्न, घाँसपात गर्नु पर्यो, पिँधले पाल्नु पर्यो।
काठमाडौँमा घाँसपात गर्न पाइएन।
पाइएन, हो नि।
अनि छोरीलाई कुन देश पठाउनु भयो त दाइ?
क्रोएसिया।
क्रोएसिया।
हजुर।
कति वर्ष भयो नि?
अब भयो, आउने जेठले 2 वर्ष हुन्छ आएको छ।
बिदामा आएछ? कस्तो छ अरे त क्रोएसिया?
क्रोएसिया ठिकै छ भन्छ।
जाने कि नजाने रे त अब?
जाने कोसिस गर्दैछ, वहीँ छ।
ए, उतै छ?
उतै छ छोरी।
पैसा पठाउँछ?
पठाउँछ अलिअलि।
ए ल ठिक छ।
आज अब कम्पनीले काम चलेको छैन जा भनेर 17 महिनाको आएको थियो। आए दिन मङ्सिरमा गएको, वहीँ काठमाडौँ उहाँ कागजपत्र बनाउँदैछ।
ए, फेरि जाने भनेछ।
जाने भन्छ। हजुर।
तपाईँ जङ्गलमा बसे नि उसलाई क्रोएसिया पुर्याउनु भयो।
हजुर, गयो।
खुसी हुनुहुन्छ?
अब खुसी त भन्नु पऱ्यो नि, छोरी सबभन्दा गएर कमाइ राम्रो हुनु पऱ्यो, जिउ बाँच्नु पऱ्यो। हजुर।
अनि देश दुनियाँ हेऱ्यो छोरीले है।
हजुर।
अनि जङ्गलमा जङ्गली भैँसी पाल्दाखेरि अब जङ्गली जनावरहरूसँग पनि डर हुने होला, कतिको डर हुन्छ, कसरी बच्ने त दाइ?
कसरी बस्ने, अब कुकुर पालिन्छ, साथीहरूसित जोडिएर बसिन्छ। अहिले त बसेन नि।
ए।
साथीसँग बसिन्छ नि।
के के आउँछन् नि जङ्गली जनावर?
जनावर भालु आउँछ, बाघ आउँछ।
है?
तिनी आउँदाखेरि पारा बाछा खानेको डर हुन्छ।
ओ।
यिनले जोगाउनु पर्यो।
जङ्गलमा सुतेको बानी अहिले यतिखेर घरमा सुत्दाखेरि निन्द्रा लाग्छ त दाइ?
अब घर गइन्छ, अब यहाँ दिउँगा बाखर निको आनन्द भयो बल्ल घरमा गई सन्तोक हुन्छ नि। होइन र?
हो नि।
अब यिनले वनमा खान पाइने भने अब के भयो कसो भयो भन्ने हुन्छ नि सर।
त्यही त नि, अब जस्तो उता भैँसीका पाडापाडी हुन्छन्, यता तपाईँ सुत्नुहुन्छ।
हजुर। हजुर।
घरमा त यस्तो हुँदैन होला।
हुँदैन।
अनि फेरि मेरो पाडापाडी क्यारे होला भन्ने चिन्ता हुन्छ कि के हुन्छ घरमा सुत्दाखेरि?
अब घरमा सुत्दाखेरि अब त्यही हुन्छ नि, त्यही भन्नु पर्यो नि, के भयो कसो भयो अब भन्ने हुन्छ नि सर।
के हुन्छ दाइ? खाए कि खाएनन्,
खाए कि खाएनन्,
जङ्गलबाट आए कि आएनन्,
आएनन्, हो, कुरा त्यही हो।
यिनीहरूलाई जङ्गलमा त्यत्तिकै छोडिदिने हो कि चराउन जाने त भैँसीलाई?
अब गयो, अब घाँसपात गऱ्यो, बेलुका कता कता जान्छन्। अब आएन भने ल्याउनु पर्यो। अब आयो भने अब आयो, आएन भने अब चार खोर पनि जानु पर्यो, त्यस्तो हो नि।
अनि गोठमा चाहिँ लैना मात्रै आउँछन् कि सबै आउँछन्?
पारा हातमा दुध खाने पारा यहीँ बाँधिन्छ, पाराको लागि नै आउँछ नि भैँसी।
अनि थारा पाडा नभएका चाहिँ जङ्गलमै बस्छन्?
बस्छन्, अब जान्छ एकछिन त आउँछ। बर्खा चाहिँ वनमा लेकमा चाहिँ अब कहिले आउँछ कहिले आउँदैन खर्कमा।
हो? अनि मेरा भैँसी कता छन् भनेर दाइलाई कसरी थाहा हुन्छ त जङ्गलमा?
जङ्गलमा भेल लगाइन्छ, भेल अब भेल बासेको अब स्वरबाट थाहा हुन्छ नि।
घन्टी?
हजुर, घन्टी लगाएको छ त त्यहाँ।
अनि जङ्गलमा त कति धेरै भैँसी हुन्छन् होला, सबैले आफ्नो भैँसीलाई घन्टी लगाइदिन्छन्।
हजुर।
अनि कसको भैँसीको घन्टी बज्यो भनेर कसरी थाहा पाउनुहुन्छ त नि?
अब जोलिएर बसिन्छ, उसको भैँसीको घन्टी अब कस्तो स्वरको बास्छ त्यही बात थाहा हुन्छ। मेरो भैँसीको घन्टी कस्तो बास्छ त्यही स्वर भेलको स्वरबाट थाहा हुन्छ।
ए, त्यस्तरी थाहा हुन्छ?
हजुर।
ए, साथीको भैँसीको घन्टीको आवाज
अब उसले चिनेको हुन्छ।
अनि तपाईँको भैँसीको घन्टीको आवाज हजुरले चिन्नुहुन्छ?
हजुर, आवाज चिनिन्छ।
ए, अनि भैँसीको पाइला हेरेर नि थाहा हुन्छ?
अब थाहा हुन्छ नि। बर्खा जेठ असार लागेको दिन त ब्याउँछ भैँसी, बिहे दिन त अब पाराको लागि धैलामा आउँछ आफै। अब नआएको अब भेल लगाएको भैँसी आयो भने त सँगी गयो भने त स्वरमा नै आउँछ नि।
एउटा हिँडेपछि त अरू पनि पछि पछि आउँछन्।
आउँछन्, त्यस्तो।
भैँसी नआएर रातभरि खोज्न पनि जङ्गल घुम्नुपर्छ?
रातमा त घुमेन, अब कहाँ पारा बाछा ल्याउने बेलामा अब गयो ल्यायो बान्यो, अन्त पारा बाछा लागि अब आउँछ बिहान, नआएपछि खोज्न जाने हो।
आफै आउँछ।
ए, बिहान पनि आएन भने चाहिँ अनि जानु पर्यो है।
खोज्न जाने पर्यो।
ए, जङ्गलमा बस्दाखेरि रमाइलो गर्न मन लाग्छ होला, आराम गर्न मन लाग्छ होला।
घाँस भएपछि बल्ल राम्रो हुन्छ कि सर। घाँस भएपछि डिङ्गाले खायो भने हाम्रो गोर्खाले शान्त हुन्छ होइन। खान पाएन भने ओहो मर्छ कि भाग्छ कि अब के भयो कसो भयो भन्ने हुन्छ नि। के कुरा बिग्रियो र मेरो?
होइन, एकदम बिग्रियो होइन, राम्रो भएछ हजुरले भन्नुभएको कुरा।
हजुर।
बिहान उठेपछि के के काम हुन्छ नि दाइ गोठालोको जङ्गलमा?
अब गोठालोको जङ्गलमा अब घाँस काट्ने, दाउरा काट्ने, बाल्नु पर्यो, पानी झरी गर्दाखेरि अब बालीले बल्नु बस्नु पर्यो, त्यो हो नि।
अनि दिउँसो?
दिउँसो अब घाँस नै घाँस काट्न जाने, अब कता जाने छ काम, अब काम छ भने काम गर्ने, दाउरा घाँस गर्ने हो काम हो नि।
अनि घिउ बनाउनु पर्ने होला?
घिउ बनाउने, दुवान धेरै छ भने।
कतिवटा भैँसी दुयो भने कति घिउ बन्छ त दाइ लेकमा? बेसी उसमा
अब दुधमा 3-4टा भैँसी दियो भने एक बिलानमा माना 15 घिउ आउँछ।
एक दिनमा?
1 लिटर। हजुर, एक दिनमा 1 लिटर घिउ आउँछ।
ए, त्यो कति महिना हुन्छ त्यति?
अब कति महिना अनि 1 लिटर घिउ अब लगभग हुन्छ महिनै भनौँ। अब 3-5-6 दिन 5 दिनमा धानेमा बिलान पिउँछ, मही पारिन्छ है,
अनि त्यहाँबाट घिउ हुन्छ।
घिउ हुन्छ।
कसरी बेच्नुहुन्छ त जङ्गली भैँसीको घिउ?
घिउ अब घिउ कसरी बेच्ने, अब 1200 रुपियाँ लिटरले 1200 रुपियाँ गर्छ।
लिटर कि माना?
माना।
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 एक माना भैँसीको घिउलाई 1200 रुपियाँ पर्छ।
हजुर। पर्छ।
यसरी जङ्गलमा बसेर जङ्गली भैँसी पालेर टेकबहादुर दाइले के के गर्नुभयो त, के के गर्न पुग्यो?
हजुर। अब के गर्ने पुग्ने अब तेल खान परेछैन,
घिउ खान पाइएछ,
घिउ खान पाइएछ, गोरस खान पाइएछ। अब राँगो भैँसीहरू अब राँगो राम्रोसित हुर्कायो भने राँगो बेच्न पाइन्छ। भैँसी धेरै भयो भने भैँसी बेच्यो, भैँसीको पैसा पाइन्छ। त्यस्तो हो नि।
घिउ बेच्न पाइन्छ कि पाइँदैन?
पाइन्छ।
घिउ पनि बेच्न पाइयो।
हजुर।
अनि राँगो
आफूले खाना चुट्दैन।
बेचेको, लैनो भैँसी बेचेको, घिउ बेचेको पैसाले के के गर्ने त?
के गर्ने अब लाई लगाम ताइतन तार तिर्ने है। अब धुगरी खेलेको छ भने धुगरी तिर्नु पर्यो। अब त्यस्तो हो नि।
ए, हजुर खुसी हुनुहुन्छ?
खुसी भनौँ न अब।
पुगेको छ?
हजुर।
पुग्न त मान्छेलाई कहिले पुग्छ र है?
होइन, मन भोलि मन छ भने त आजसम्म मान्छेले पुग्दैन होइन र?
यो सन्तोक हुनु पर्यो।
जीवन। हजुर, यो मनले शान्त गर्नु पर्यो। अब दुःख भए पनि अब यस्तो त न मेरो पाला भनेर शान्त गर्नु पर्यो।
त्यही त नि। अब बुवालाई पुग्यो, बाजेलाई पुग्यो, हजुरलाई नपुगेर भएन है।
हजुर। भएन अब।
दुःख गर्नुभएको छ, दुःख गरे अनुसार।
अब बाबादेखि लिएर आफूले पालियो, बाजे मरे, बाबा मरे, आफूले अझ यी दुःख गर्दैछ।
अनि
अब आफूले दुःख गर्दा गर्दै छोराले छोरीले अब पालो लिदियो भने, धान दियो भने बल्ल फेरि आफूले सुविस्ता हुने गरे।
हो नि,
अब छोराछोरीले सुविस्ता लिन भनेर अब दुःख हुन्छ।
त्यही त। अब तपाईँ पछि तपाईँको यो भैँसी गोठ तपाईँको छोराछोरीले चलाउँछ कि चलाउँदैन त?
हजुर। अब विदेश जानुको पलायन गरेर गर्ने भन्छ गरे चलाउन होला। हजुर।
के गर्ने होला त हजुरले नसकेपछि यो गोठ
अब मैले नसके अब बेच्ने अब।
है?
हजुर।
अब बुवाको बाजेको पालादेखिका गोठहरू त बिस्तारी अब बन्द हुने भयो के?
हजुर।
बन्द भएको राम्रो कि नभएको राम्रो दाइ?
बन्द भएको नभएको भन्दा अब विकास गरेको राम्रो हो नि होइन र?
पालेको राम्रो नि है।
पालेको राम्रो। त्यो हराएर सुगुम भएर नसके पो के लाग्यो?
त्यही त,
सदासम्म त अब यिनी बेचेर यो खेतमा मलले बाली खानु भएको छ, अनि अन्त नास यिनको मलले बल्ल खानु हुन्छ।
दुःख गरेको राम्रो। त्यही त नि।
हो
यो थियो र पो मल पनि भयो, नत्र त मल पनि हुँदैन थियो।
भयो, हुँदैन, खेतमा बाली उब्रिन्न।
त्यही त नि,
उब्जनी हुँदैन।
अब फेरि यो जंगलमा पाल्ने कुरो भयो।
भयो।
अब जंगलमा बुवाको बाजेको पालादेखिको खर्क छ, घाँस छ, तपाईलाई त जंगल त सबै थाहा होला नि आफ्नो खर्कतिरको जंगल।
छ, छ। अब छ, छ।
कता घाँस पाइन्छ, कता भैँसी बस्छन्, के गर्छन् सबै थाहा छ।
हुन्छ।
ए ल ठिक छ। अनि जंगलमा भैँसी पाल्ने जंगली टेकबहादुर दाई भन्दाखेरि के हुन्छ? तपाईँ जंगली मान्छे हो कि होइन त दाई?
म अब जंगल झिँगासित बसे, अब झिँगाले गर्दाखेरि अब जंगली जस्तो भइयो न त जंगलमा बस्ने त अब कर थिएन नि, होइन र?
त नि, हो नि।
ल अब नबसिनु हुने बाध्यता परेछ।
त्यही त नि।
अब यिनले गर्दाखेरि अब न त वनमा बस्ने के लहर छैन कि हजुर।
हो, हो नि, यो रहर लार बस्या हो र है, अब बाध्यताले पो हो त।
होइन र, बाध्यता हो, जङ्गलको जङ्गलै बस्ने भन्ने छैन, छैन।
छैन छैन
अब यिनको बाध्यताले नबसिनु भन्ने कर छ।
हो,
न त जङ्गलमा बस्ने कसले लहर लाग्छ र?
घरै बस्न मन लाग्छ नि,
लाग्छ नि। घरै बस्ने, आफ्नो के भयो कसो भयो, के काम बिग्रियो, के सवार्न पायो हुँदो भन्ने आफ्नो आत्मा हुन्छ।
तर अब जङ्गलमा नबसी यत्रो भैँसी फेरि घरमा पालेर सकिन्न,
सकिन्न। एउटा भए पो दैलोमा बाँधेर बस्ने।
त नि, हो नि।
अनि ए अब झिँगाले गर्दाखेरि अब वनमा बसेर अब घाँसपात गर्नु पर्यो। अब हराएर बस्न सकिन्न। अब यिनको उसले करले गर्दाखेरि अब बाध्य परेछ, बस्नु पर्यो, घाँसपात गर्नु पर्यो यिनलाई। अब अरू उपाय के छ र?
त्यही त, हो नि, जङ्गलमै बस्यो है।
होइन र? हजुर।
अब सरकारलाई हजुरले के गरिदिनु पर्यो त?
सरकारले हजुर अब के गर्नु पर्यो, अब सरकारले हेरचाह गरेपछि अब
राम्रो हुन्थ्यो,
राम्रो हुन्थ्यो अरे। म दुःखको मान्छे,
नगरिदिए त के लाग्छ?
नगरे पो के लाग्यो?
ल ल दाइ नमस्ते है त।
हो हजुर, नमस्ते नमस्ते।